안녕하십니까, 만나서 반갑습니다। नमस्कार, म चाहिँ तपाईहरुकै कोरियन भाषा प्रशिक्षक कमल खनाल। हामी चाहिँ हिजो लेसन 1 को पार्ट 1 सम्म थियौँ होला। आज चाहिँ हामी पार्ट 2 है। यसैको पार्ट 2 मा चाहिँ हाम्रो के को बारेमा लेखेको छ, यो चाहिँ हामीले हिजो भ्यायो होला, हो सकेको होला। हामी फारुनमा थियौँ होला हिजो। उच्चारण विधिमा फारुम भनेको उच्चारण, उच्चारणमा चाहिँ के को बारेमा लेख्छ, आ अनि ओ को बारेमा, आ र ओ को बारेमा। आ भनेको आ, नुन भनेको चाहिँ इबुल भनेको हाम्रो ओठ, ओठको यो दुईवटा साइड हुन्छ नि, चाक भनेको यो दुईवटा साइड है, फल्ले भनेको फैलाएर, फैलाएर, फैलाउनु भन्ने शब्द छ नि, त्यसबाट आएको है, फैलाएर। आ चाहिँ ओठको भागलाई फैलाएर फारुमाको उच्चारण गरिएको हुन्छ अरे। अ नुन अ चाहिँ आ पोदा, आ भन्दा, अ चाहिँ हाम्रो आ भन्दा, अ चाहिँ आ, अ चाहिँ आ फोदा भनेको भन्दा, फोदा भनेको हेर्नु पनि अर्थ लाग्छ, हेर्नु अथवा भन्दा। इबुल भनेको ओठलाई, ओठलाई छोगुम भनेको अलिकति, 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 थल भनेको कम, फल्ले भनेको फैलाएर, हल्का कम फैलाएर, फैलाएर फारुमान्दा उच्चारण गरिएको हुन्छ भनेर भन्छ। आ चाहिँ हाम्रो आ चाहिँ ओठलाई, ओठको भागलाई फैलाएर, अलि धेरै नै फैलाएर, भाग चाहिँ अलि धेरै नै फैलाएर उच्चारण गरिएको हुन्छ र अनि अ चाहिँ आ भन्दा ओठको भागलाई अलिकति कम फैलाएर उच्चारण गरिएको हुन्छ। ओ नुन ओ चाहिँ आ अथवा हाम्रो अ भन्दा, ओ नुन अ फोदा भनेको भन्दा, इबुल भनेको ओठलाई, थल भनेको कम, फल्लीको फैलाएको हुन्छ अरे, फैलाएर। इप्सुल भनेको ओठलाई, इप्सुरुल भनेको ओठलाई आफू अगाडितिर, अगाडितिर, नेमिर भनेको धकेलेर, नेमिर भनेको धकेलेर, अगाडितिर धकेलेर, थुङ घुरान्ते भनेको थुङ जस्तै, यो थुङ भन्ने हुन्छ नि उच्चारण गर्न, थुङ उच्चारण गर्ने कस्तो हुन्छ, थुङ भनेर यो हल्का अगाडितिर आएको हुन्छ नि, त्यो जस्तै, खुरग्गे भनेको त्यस्तै है, थुङ जस्तै हाय गरेर फारुनान्दा उच्चारण गरिएको हुन्छ भनेर लेखेको छ। आ चाहिँ ओठको भागलाई एकदम धेरै नै फैलाइएको हुन्छ। अ चाहिँ आ भन्दा अलि ओठको भाग अलिकति कम रूपमा फैलाएको हुन्छ। ओ चाहिँ आ भन्दा ओठको भागलाई थल भनेको कम, फल्लीको फैलाएको हुन्छ र ओठको भाग चाहिँ अगाडितिर धकेलेर उच्चारण गरिएको हुन्छ भनेर लेखेको छ। यसमा चाहिँ हाम्रो उच्चारण विधिमा के लेखेको छ, एउटा बल्ल आयो यहाँ, ओके। आ अ ओ, यसलाई चाहिँ के भन्यो, आ चाहिँ आ भनेर उच्चारण गर्ने भयो। अलाई चाहिँ के भनेको छ, अलिकति कम भनेर भनेको छ। अलाई चाहिँ हामीले के गर्नु पर्यो, अ भनेर उच्चारण गर्नु पर्यो। अनि ओलाई चाहिँ अगाडिको यो भागले अगाडितिर जान्छ भनेर भनेको छ है, ओ भनेर उच्चारण गर्नु पर्यो। यहाँ चाहिँ आगी, यो हल्का फैलियो भने आगी, अ जे, यो हल्का कम भयो अ जे, अनि यो चाहिँ ओरी, यो चाहिँ हल्का अगाडितिर गयो। यसरी उच्चारण गरिएको छ भनेर भनिन्छ। यसो हेरौँ त 29मा
ए आ अ ओ
आ अ ओ
इ आगी।
आगी,
어제,
अजे,
오리,
ओरी। उच्चारण कसरी गर्ने छ ल हेर्नुभयो भने पेसागत नाम। अब यहाँ हाम्रो के गरेर छ पेसागत नाम, जुन पेसामा आबद्ध रहेको छ त्यो पेसागत अनुसार बनाइएको नाम है। पेसागत अनुसार तपाईँ जुन पेसामा आबद्ध हुनुहुन्छ त्यो पेसागत अनुसार बनाइएको नाम भनेर भनेको छ यसमा। शिवक मेङ भनेको पेसागत नाम। हाक्सेङ भनेको विद्यार्थीको अध्ययन गर्ने पेसामा आधारित छ, अध्ययन गर्ने पेसामा आधारित भएको कारणले हाक्सेङ विद्यार्थी। सन्सेङनी भनेको टिचर, ती कुराहरू सिकाउने कक्षा कोठामा गएर पढाउने व्यक्तिले टिचर भनेर भन्ने भयो। होइसाउन कम्पनी कर्मचारी, होइसा भनेको कम्पनी भयो, ओन भनेको कर्मचारी, कम्पनी कर्मचारी। खुन्लोजा भनेको श्रमिक, श्रमिक। सिप भन्दा सिप जानेको व्यक्ति चाहिँ होइन, श्रमिक भनेको पूर्ण रूपमा सिपमा दक्ष भएको व्यक्तिलाई चाहिँ श्रमिक भनेर भन्दैन है। जस्तै केही काम भेट्यो भने गर्ने, अर्को काम भेटिन्छ अर्को काम गर्ने, कुनै पनि काममा गरिरहने, यो काम पायो भने जुन काम पाउँछ त्यो काम अनुसार जाने व्यक्तिले खुन्लोजा भनेर भन्छ है। खेङछाल ग्वाङ भनेको हाम्रो पुलिस, पुलिस यो गनले पनि नि मान्छे जनाउँछ है, यो यसको पछाडिपट्टि गन लेखेको छ नि त्यसले पनि मान्छे जनाउनको लागि प्रयोग गर्छ। सुबाङ्गङ अग्नि नियन्त्रण गर्ने व्यक्ति, अग्नि नियन्त्रण गर्ने मान्छे। खेङछाल्सो पुलिस स्टेसन भयो। सोबाङ्स आगो नियन्त्रण गर्ने कार्यालय भयो। खङ्मुवन भनेको सरकारी कर्मचारी, सरकारी कर्मचारी। छम्मन भनेको पसले, विक्रेता यानि पसले। हुइसा डक्टर, सुई लगाउने मान्छे भइहाल्यो होइन, हुइसा अनि हामीले थाहा नै छ सानोदेखिबाट डक्टर। खानोसा नर्स। योरिसा भनेको भान्से, खाना पकाउने व्यक्तिहरू भइहाल्यो। उन्जन खिसा ड्राइभर, गाडी चलाउने व्यक्तिहरू। खिसुक्सा टेक्निसियन, सिप जानेको व्यक्ति, टेक्निसियन भनेको पूर्ण रूपमा सिप जानेको, सिप जानेको मान्छे यसमा पर्छ है, पूर्ण रूपमा सिप जानेको मान्छे यसमा पर्छ। सिप नजानेको मान्छे हाम्रो खुल्लोजामा है। मोक्सी भनेको सिकर्मी, काठको काम गर्ने, अब काठको काम गर्ने व्यक्तिहरूलाई चाहिँ हामीले सिकर्मी भनेर भन्छ। नङ्गु भनेको किसान, अबु भनेको माछी, के अरे अबु भनेको माछा मार्ने व्यक्ति, माछा मार्नको लागि हाम्रो के अरे खोलातिर अथवा हाम्रो के अरे खोला समुद्रतिर जाने व्यक्तिहरू। सी भनेको जी, यहाँ चाहिँ के लेखेको छ भन्दा सी भन्ने शब्द चाहिँ हाम्रो जी है। छ भनेको म भयो, आनियो भनेको होइन, कुनै पनि कुराबाट नकारात्मक एन्सर दिनको लागि बनाइएको शब्द। ने भनेको हजुर हो, हो हजुर अथवा हो हजुर। यहाँ चाहिँ के भनेको छ यसो हेरौँ है, यसलाई चाहिँ के भनेको छ। ख्वाङ्गे इत्नु भनेको सम्बन्धित, सम्बन्धित इत्नु भनेको नुनगत भनेको ने कुरा, नुनगत भन्ने एउटा ग्रामर छ, ने कुरा, सम्बन्धित रहेको कुरा, सम्बन्धित कुरा। किरी भनेको बिच, बिच। एङ्गल आसनको जोडा मिलाउनुहोस्, मिलाउनुहोस्। तल चाहिँ चित्रहरू रहेको छ, त्यसमा पनि सम्बन्धित भएको कुराहरू के छ त्यो अनुसार हामीले के गर्नु पर्यो, चित्र मिलाउनु पर्यो, जोडा मिलाउनु पर्यो अरे। अब यो चाहिँ हाम्रो एक नम्बरको के होला यसो हेर्ने होला, सायद मोक्सु सिकर्मी हो एक नम्बरको। यहाँ चाहिँ हामीले डाइरेक्ट एक लेखे पनि भयो अथवा जोडा मिलाए पनि भयो है, यसो लेखे पनि भयो है। अनि दुई नम्बरमा के छ, होइसावन कम्पनी कर्मचारी होला हो, दुई नम्बरको चाहिँ हाम्रो कम्पनी कर्मचारी। तिन नम्बरमा अबु माछी, माछा मार्ने काम गर्ने व्यक्ति।
अनि 4 नम्बरमा नङ्बु किसान, यहाँ आयो किसान चाहिँ हाम्रो। अनि 5 नम्बरमा के छ हाम्रो? अब रह्यो के? किसुक्जा टेक्निसियन, सिप जानेको व्यक्ति। नर्मल्ली छ यो गर्नुहुन्छ होइन, यसो हेर्नु होला होइन। चित्रमा अब चित्रबाट चाहिँ धेरै कुराहरू सिकिन्छ है। वास्तवमा चित्र एकदम सानो भए तापनि त्यसले चाहिँ हामीले धेरै कुराहरू सिकाएको हुन्छ है। चित्र अलि राम्रोसँग हेर्नु होला है। मुनबब, मुनबबमा चाहिँ नुन उन भनेको चाहिँ नाम प्लस उन नुनको प्रयोग गरिएको हुन्छ। नाम प्लस उन नुन छ भने त्यति राम्रो चाहिँ भन्ने अर्थ लाग्छ। क्रियामा चाहिँ फरक हुन्छ है, क्रियामा फरक हुन्छ, विषणमा पनि फरक हुन्छ यिनीहरूको अर्थ। हुन त हामीले विषणमा लगाएर पनि धेरै जसोले एको एको भन्ने उच्चारण गर्नुहुन्छ, वास्तवमा त्यो उच्चारण नहुन पनि सक्छ। उच्चारण भए तापनि केही कुरामा बुझ्नुपर्ने कुरामा चाहिँ फरक पनि हुन्छ। आफूले केही कुरा बुझ्ने कुरा हुन्छ नि, त्यो कुरामा फरक तरिकाले बुझ्ने क्षमता पनि हुन्छ है। जस्तै हाम्रो क्रियामा लागेको छ नि, यसको अर्थ चाहिँ नको चाहिँ अर्थ चाहिँ हाम्रो फरक रहन्छ, नुनको अर्थ चाहिँ हाम्रो फरक रहेको हुन्छ, अनि हाम्रो उनको अर्थ चाहिँ फरक रहेको हुन्छ है। यतिलाई चाहिँ हाम्रो एको भन्ने अर्थ लागेको हुन्छ भने यतिलाई चाहिँ हाम्रो ने भन्ने अर्थ लागेको हुन्छ। वर्तमान र भूतकाल जनाउनको लागि पनि यसको प्रयोग गरेको हुन्छ। नुन वर्तमानकाल अनि उन न अथवा हाम्रो भनेको यो चाहिँ हाम्रो एको अथवा भूतकाल जनाउनको लागि पनि प्रयोग गरेको हुन्छ। क्रियामा लागेको छ अथवा नाममा लागेको छ यो भन्ने कुरा चाहिँ हामीले ख्याल गर्नुपर्छ। नाममा लागेको छ भने हामीले चाहिँ भन्ने अर्थ दिनु पर्यो। क्रियामा लागेको छ भने अब वाक्य वर्तमानकालमा छ अथवा भूतकालमा छ त्यो अनुसार हेरेर हामीले उच्चारण पनि गर्नुपर्ने हुन्छ है। त्यसमा अहिले चाहिँ हाम्रो केमा मात्र भनेको छ, नाममा मात्र भनेको छ, सो कारणले यसलाई चाहिँ हामीले चाहिँ भनेर उच्चारण गर्नुहुन्छ यहाँ चाहिँ नेपालीमा है। नुन उन भन्ने ग्रामर चाहिँ मेङ्सा भनेको नामसँग, नाम वा भनेको नाम, वा भनेको सँग है, नामसँग अथवा यसको अर्थ र पनि रहन्छ। खेला पायो भनेको के थियो अरे? जोडिएर होला हो, जोडिएर, जोडिएर। मुन्जाङवे वाक्यको, वाक्यको छुसेना विषयवस्तु, विषयवस्तु अथवा कर्ता भनेर भन्छ है। विषयवस्तु भने पनि हुन्छ, हामीले छुसे भन्ने शब्दलाई विषयवस्तु अथवा सक्नुहुन्छ भने कर्ता जे भने पनि मिल्छ है। ना भनेको अथवा वाजे रुल भनेको हाम्रो कर्ता अथवा विषयवस्तुलाई नाथानिदा भनेको जनाएको हुन्छ अथवा देखाएको हुन्छ। यो चाहिँ नुन उन भन्ने ग्रामर चाहिँ हाम्रो नामसँग प्रयोग गरिएको छ, नामसँग समावेश गरिएको हुन्छ। त्यति बेला चाहिँ नामसँग लाग्यो भने त्यति बेला चाहिँ वाक्यको विषयवस्तु के हो अथवा वाक्यको कर्ता चाहिँ को छ भन्ने कुरा जनाउनको लागि प्रयोग गरिएको हुन्छ भनेर भनेको छ यसमा। अब फाचिम छ भने तपाईँले के को प्रयोग गर्नुहुन्छ? फाचिम छ भने तपाईँले के को प्रयोग गर्नुहुन्छ? उनको प्रयोग गर्नुहुन्छ। फाचिम छैन भने के को प्रयोग गर्नुहुन्छ? नुनको प्रयोग गर्नुहुन्छ भनेर भनेको छ। जस्तै फुकाममा चाहिँ हाम्रो म चाहिँ फाचिममा छ, फाचिममा म भएको कारणले के को प्रयोग गर्यो? उनको प्रयोग गर्यो। छाया भन्ने शब्दमा चाहिँ हाम्रो के फाचिम छ? फाचिम छैन। फाचिम नभएको कारणले गर्दा के को प्रयोग गर्यो? नुनको प्रयोग गर्यो। फाचिम पनि यसो हेर्न पर्यो, फाचिम छ भने के को प्रयोग गर्ने, फाचिम छैन भने के को प्रयोग गर्ने, यो कुरा पनि यसमा हल्का रूपमा हेर्नुपर्ने हुन्छ है। अनि ए भनेर लेखेको छ उदाहरणको लागि भनेर भनेको छ यसमा। थुवा नुन भनेको थुवान भन्ने व्यक्ति चाहिँ मोक्सु इमिदा, मोक्सु भनेको सिकर्मी। थुवान भन्ने वाक्यको कर्ताले जनाउँछ भनेर भनेको छ नि। अब थुवानले चाहिँ के काम गर्ने छ? सिकर्मीको काम गर्ने छ। अनि इमिदा भनेको कुन ग्रामर हाम्रो? इमिदा भनेको हो, यो पनि कहाँ लाग्ने हो? नाउनमै लाग्छ। नाम प्लस इमिदा भनेको यति बेला नि हो भन्ने अर्थ लागेको हुन्छ। छिन्सु सिनुन, छिन्सु भन्ने व्यक्ति चाहिँ वेसा वन इम्निका कम्पनी कर्मचारी हो अरे, कम्पनी कर्मचारी, कम्पनी कर्मचारी हो। छिन्सु भन्ने व्यक्ति चाहिँ कम्पनी कर्मचारी हो है। छारा सिनुन, छारा भन्ने व्यक्ति चाहिँ पाकिस्तान भनेको पाकिस्तान सारमिन्दा कहाँको मान्छे हो? यो छारा भन्ने व्यक्ति चाहिँ कहाँको मान्छे हो? यो विषयवस्तु अथवा कर्ता चाहिँ कहाँको? यो कर्ता चाहिँ हाम्रो पाकिस्तानको मान्छे हो भन्ने कुरा जनाउँछ। ल यसमा पनि त्यति धेरै गाह्रो चाहिँ के पनि लेखाएन है। ल सबजनाले गर्नु त, एक नम्बर लेखेको छ।
मान्नुन गत ए भनेको मिल्ने कुरामा, मात्ता हटाएको, मात्ता भनेको मिल्नु, मिल्ने, नुनगत भनेको ने कुरामा जिरो लगाउनु र हाँसे भनेको लगाउनुहोस् है, लगाउनुहोस्, गर्नुहोस्, जिरो गर्नुहोस् भन्न चाहिँ उच्चारण अलि मिल्दैन र जिरोलाई गर्नुहोस् भनेर उच्चारण गर्न मिल्छ, मिल्दैन नि त, वाक्य मिलाउनु पऱ्यो। मिल्ने कुरामा चाहिँ जिरो लगाउनुहोस् भनेर भनेको छ। अब हामीले यहाँ के हेऱ्यौँ, माथि अनि फाचिम छ भने के को प्रयोग गर्ने, फाचिम छैन भने के को प्रयोग गर्ने भन्ने कुरा छ। अब फाचिम छ भने खासमा के को प्रयोग गर्ने हो, पहिला त हामीले नियम थाहा हुनु पऱ्यो हामीलाई। फाचिम छ भने के को प्रयोग गर्ने ल भन्नु त, उनको प्रयोग गर्ने हो क्या हो? फाचिम छ भने, फाचिम छैन भने नुनको प्रयोग गर्ने। फाचिम छैन भने नुनको प्रयोग गर्ने। जस्तै अब हाम्रो फाचिम रिरी भन्ने शब्दमा चाहिँ हाम्रो फाचिम छ, यो नाउनमा चाहिँ हाम्रो फाचिम छ छैन, छैन भनेपछि नुन, रिरी नुन, नोङ्गु इमिदा। रिरी चाहिँ को हाम्रो नोङ्गु हो अरे, नोङ्गु भनेको किसान। निच्छा नान, निच्छा नानमा चाहिँ न चाहिँ फाचिममा छ, न चाहिँ फाचिम भएको कारणले के गरेको छ निच्छा नुन। निच्छा नान भन्ने व्यक्ति चाहिँ थेगु सारामिदा थाइल्यान्डको व्यक्ति हो, थेगु भनेको थाइल्यान्ड, सारामिदा मान्छे हो। निच्छा नान भन्ने व्यक्ति चाहिँ थाइल्यान्डको मान्छे हो भनेर भनेको छ। छिजु सिनुन, सीको पछाडि फाचिम छ छैन भने चाहिँ नुन। हाक्सेङ इमिदा को विद्यार्थी, छिजु भन्ने व्यक्ति चाहिँ विद्यार्थी हो। आगुनमा चाहिँ हाम्रो के छ, आगुनमा चाहिँ हाम्रो के छ फाचिम छ, फाचिम भएको कारणले के को प्रयोग गर्ने, नुन कि उनको प्रयोग गर्ने भन्नुहोस्, सायद उनको प्रयोग गरिएको हुन्छ, सो कारणले उन लगाइयो। थोङथी मोरु सारामिदा कुन देशको मान्छे हो, थोङथी मोरुको मान्छे हो। खारिम भन्ने व्यक्ति चाहिँ खारी फाचिम छ हो, फाचिम छ भने के को प्रयोग गर्ने हो, उनको प्रयोग गर्ने। भनेपछि खारिम भन्ने व्यक्ति चाहिँ अबुइमिदा माझी हो, माछा मार्ने काम गर्ने चल खारिम भन्ने व्यक्तिले। सुफिका नुन, अब सुफिकामा चाहिँ हाम्रो फाचिम छैन भने चाहिँ हामीले के को प्रयोग हुन्छ, नुनको प्रयोग गरिएको हुन्छ। खानोसा इमिदा नर्स हो, सुफिका चाहिँ को रहेछ, नर्स हो रहेछ। अर्को जाउँ त। यो के लेखेको छ, उदाहरण जस्तै गराउनुहोस् भनेर लेखेको होला। 2 नम्बरमा फोगी भनेको उदाहरण है, उदाहरण वा खाच्ची भनेको सँग, उदाहरण जस्तै भन्नु खोजेको है, उदाहरण जस्तै माले खोस्यो कुराकानी गरी हेर्नुहोस्, माल हादा भनेको कुराकानी गर्नु हो, माल हादा भनेको कुराकानी, आ खोस्यो भनेको यी हेर्नुहोस् भन्ने ग्रामर, यी हेर्नुहोस्, कुराकानी गरी हेर्नुहोस् भनेर भन्छ है ग्रामर। यो चाहिँ माल आदानको कुरा गर्नु। फोगी उदाहरणमा के दिएको छ, इरुममा चाहिँ हाम्रो खाल्लो भनेर दिएको छ। छिक पेसा चाहिँ, छिक भनेको पेसा खुल्लोजा श्रमिक हो अरे, खाल्लो भन्ने व्यक्ति चाहिँ श्रमिक रहेछ। यहाँ के लेखेको उदाहरणमा, खाल्लो नुन, खाल्लो भन्ने व्यक्ति चाहिँ खुन्डोजा इमिदा श्रमिक हो। अब तपाईँले यहाँ के को बनाउनु पर्यो, यस्तै तरिकाबाट तपाईँले यो चारवटाको ल यसो बनाउनु त। अब तपाईँले के लेख्नुहुन्छ, इरुम भनेको के छ, इरुम इबान नुन, इबान भन्ने व्यक्ति चाहिँ मोक्सु इमिदा, मोक्सु इमिदा यो लेख्नुहुन्छ। सो अब फाचिम भएको कारणले उन आएको है, फाचिम छैन, फाचिम छ सो कारणले उन आएको, फाचिम छैन भने हामीले के को प्रयोग गरिन्छ, नुनको। यो कुरा चाहिँ हामीले यहाँ ख्याल गर्नु पर्यो। सुरु नुन, सुरु भन्ने व्यक्ति चाहिँ खान होसा इमिदा। आदित भन्ने व्यक्ति चाहिँ को ल, आदित भन्ने व्यक्ति चाहिँ वेसावन सुफिका लेखेको होला, मोनिका लेखेको छ। मोनिका, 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 मोनिखा नुन, मोनिखा नुन सनसेङनिम इम्निदा। यस्तो रूपमा तपाईँले बनाउनु पर्यो है। त्यति गाह्रो छैन यसमा, लेसन एक सजिलो नै छ, धेरै नै सजिलो छ। अब थेवानको वार्तालाप अथवा कुराकानी भनेर भनेको छ। निछानान र खाल्लो सी भन्ने व्यक्तिको कुराकानी भएको छ। निछानान अनि खाल्लो, निछानान हाम्रो केटी भयो, खाल्लो भनेको केटा है। निछानानले के भन्छ? आन्याङ हाँस्यो। आन्याङ हाँस्यो भनेको नमस्कार, छनुन भनेको छ भनेको म, नुन भनेको चाहिँ म चाहिँ निछानान हिँड्दा, म चाहिँ को? निछानान भन्ने व्यक्ति हो। नमस्कार, म चाहिँ निछानान भन्ने व्यक्ति हो। थेकुक साराम हिँड्दा, थाइल्यान्डको मान्छे अरे। थेकुक भनेको हाम्रो थाइल्यान्ड, यति लेखेको छ, थाइल्यान्ड साराम हिँड्दा, थाइल्यान्डको मान्छे हो भनेर भनेको छ। नमस्कार, म चाहिँ निछानान हो, म चाहिँ थाइल्यान्डको मान्छे हो भनेर भनेको छ। अनि खाल्लोले के भन्छ? आन्याङ हाँस्यो। आन्याङ हाँस्यो भनेको नमस्कार, छनुन भनेको म चाहिँ खाल्लो हिँड्दा, म चाहिँ को? खाल्लो भन्ने व्यक्ति हो, म चाहिँ खाल्लो भन्ने व्यक्ति हो। फिलिपिन साराम हिँड्दा, फिलिपिनको मानिस अथवा मान्छे हो, फिलिपिनको मान्छे, फिलिपिन भन्ने देशको मान्छे रहेको छ। अनि निछानानले के भन्छ? खालो सिनुन, खालो सी चाहिँ हाक्सेङ इन्का, खालो सी, ओ खालो सी, तपाईँ चाहिँ हाक्सेङ हो। हाक्सेङ भनेको हाम्रो के? विद्यार्थी। तपाईँ चाहिँ विद्यार्थी हो। इम्निका भनेको नाममा प्रश्न गर्ने बेलामा प्रयोग गर्छ, नाम प्लस लागेर प्रश्न जनाएको हुन्छ। प्रश्न गर्ने बेलामा इम्निकाको प्रयोग गरिएको हुन्छ। इम्निका भन्ने ग्रामर नाम प्लस इम्निका भनेको प्रश्न गर्ने बेलामा प्रयोग गरिएको हुन्छ। खालोसी तपाईँ चाहिँ विद्यार्थी हो र अथवा हो? अनि खालोले के भन्छ? आनियो भनेको होइन, होइन। छनुन भनेको म चाहिँ, खुन्लो चाहिँ इम्निका भनेको श्रमिक अरे, श्रमिक होइन, म चाहिँ श्रमिक हो। यसमा चाहिँ के को बारेमा कुरा गरेका छन्? निछाना र खाल्लोसी भन्ने व्यक्ति रहेका छन्। यसमा चाहिँ हाम्रो पेसाको बारेमा कुराकानी गरेका छन्। ओ खाल्लोसी भनेर के अरे, नमस्कार, म चाहिँ निछानाम भन्ने व्यक्ति हो, म चाहिँ थाइल्यान्डको मान्छे हो। अनि खाल्लोले के भन्छ? नमस्कार, म चाहिँ खाल्लो हिँड्दा, म चाहिँ खाल्लो भन्ने व्यक्ति हो। अनि यो चाहिँ कुन देशको मान्छे रहेको छ? फिलिपिन भन्ने देशको मान्छे रहेको छ। खाल्लोसी चाहिँ हाक्सेङ इमिका, खाल्लोसी भन्ने व्यक्ति चाहिँ विद्यार्थी हो अथवा खाल्लोसी चाहिँ तपाईँ चाहिँ विद्यार्थी हो र? आनियो होइन। छनुन भनेको म चाहिँ, खुल्लो चाहिँ हिँड्दा म चाहिँ एउटा श्रमिक हो। यसको लिसनिङ सुनाउ त। कति? 29 हो, 30।
안녕하세요. 저는 니차난입니다. 태국 사람입니다.
안녕하세요. 저는 칼로입니다. 필리핀 사람입니다.
칼로 씨는 학생입니까?
아니요. 저는 근로자입니다.
ल, खेदा भे भयो, उत्तर दिए हेर्नुहोस्। निछाना नुन अनु नारा सारमिका, यो निछाना भन्ने व्यक्ति चाहिँ कुन देशको मान्छे छ? निछानान भन्ने व्यक्ति चाहिँ हाम्रो थेकुक। अनि खालो नुन हाक्सेङ इमिका, खालोसी चाहिँ हाम्रो विद्यार्थी के थियो? यसलाई लेख्न पऱ्यो भने हामीले के लेखिन्छ? निछानाम चाहिँ कुन देशको मान्छे हो? थेगुक सारम, सारम इमिदा, थेगुक सारम इमिदा, थाइल्यान्डको मान्छे हो नि त होइन र? अनि दुई नम्बरको खालोसी चाहिँ हाक्सेमिदा आनियो, आनियो होइन, खाल्लो खाल्लो भन्ने व्यक्ति चाहिँ खुन रोजा इप्निदा। खुन्लोजा भने श्रमिक हो नि त हैन, सो कारण यो के भनेको छ यसो हेरौँ। छेसी थोइन भनेको प्रस्तुत, प्रस्तुत गर्नु है। फ्यो हेन भनेको अभिव्यक्त, अभिव्यक्त, वाल्यङ आयो भनेको प्रयोग गरेर, प्रयोग गरेर। थेवा हे फस्यो, थेवा भनेको कुराकानी, कुराकानी। आ फसेको यी हेर्नुहोस्, यी हेर्नु। ल यसमा चाहिँ हाम्रो के गरेको छ, पहिला हामीलाई एउटा उदाहरण दिएको छ होला हो। इरुम भनेको नाम भयो, रिरी। खुक्जक भनेको राष्ट्रियता, राष्ट्रियता, सिगप पेसा, इरुम नाम, नाम चाहिँ रिरी हो, राष्ट्रियता चाहिँ छुङ्गुक चाइना हो, सिगप पेसा चाहिँ के हो हाक्सिङ विद्यार्थी। रिरीको बारेमा के गरेको छ ल, गा र नाको कुराकानी भएको छ, यसको बारेमा व्याख्या हानेको छ गा अनि नाको बारेमा। रिरिसी, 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 रिरिसी चाहिँ छुङ्गुक सारामिका, ओ रिरिसी तपाईँ चाहिँ चाइनाको मान्छे हो। नाले के भन्छ ने हजुर, छनुन भनेको म चाहिँ छुङ्गुक सारामिका, म चाहिँ चाइनाको मान्छे हो। रिरी भन्ने व्यक्ति चाहिँ कहाँको मान्छे रहेको छ चाइनाको। रिरी सिनुन, रिरी भन्ने व्यक्ति चाहिँ होइसावनिमिका कम्पनी कर्मचारी हो, कम्पनी कर्मचारी हो। आनी हो होइन, छनुन भनेको म चाहिँ हाक्सेङ इमिदा, म चाहिँ विद्यार्थी हो। अब तपाईँले के गर्नु पर्यो, यस्तै तरिकाबाट फादु भन्नेको गर्नु पर्यो। फादु भन्ने नाम भयो। अब यहाँ रिरिसी रिरिसी भन्ने छ भने यसमा चाहिँ तपाईँले के राख्नुहुन्छ फादु, यहाँ चाहिँ फादु, ओ फादुसी, फादुसी मङ्गोल सारामिका, मङ्गोलको मान्छे हो भनेर भन्नु पर्यो। अनि फादुले के भन्छ ने छनुन मङ्गोल सारामिका, म चाहिँ मङ्गोलको मान्छे हो। फादुसी नुन, फादुसी चाहिँ हाक्सेङ इम्निका, हाक्सेङ इम्निका तपाईँ चाहिँ विद्यार्थी हो। आनी हो होइन, छनुन भनेको म चाहिँ खुन्लोजा इम्निका भनेर तपाईँले यस्तै तरिकाबाट यसको बारेमा यो तलको छ भने यसको हरफको बारेमा तपाईँले एउटा बनाउनु पर्यो। ल हाङ्गुको कोरियाको इन्सा अभिवादनको मर्यादा, कोरियाको यो चाहिँ हाम्रो कोरिया भयो, कोरिया we भनेको को, इन्सा भनेको अभिवादन, अभिवादन, एजल भनेको अभिवादनको मर्यादा। कोरियामा चाहिँ अभिवादन कसरी गरिएको हुन्छ, आफूभन्दा ठुलो, आफूभन्दा सानो, मम्मी बुवा, अब आफूभन्दा पदमा ठुलो भएको व्यक्ति, घनिष्ठ मित्रमा चाहिँ अभिवादन गर्ने तरिकाहरू कति प्रकारका छन् त्यसको बारेमा यहाँ चाहिँ व्याख्या हानेको छ है। ल हाङ्गुक यसो कोरियामा चाहिँ, कोरियामा यहाँ चाहिँ मा नुन भनेको चाहिँ कोरियामा चाहिँ यसोको पछाडि हाम्रो चलायमान क्रिया आएको छ भने देखिबाट भन्ने अर्थ लगाउनु होला, देखि अथवा चलायमान क्रिया बाहेक अरू आएको छ भने यसको अर्थ त्यति बेला मा भन्ने उच्चारण हुन्छ है। साङ्दे ए तारा विपरीत पक्ष अनुसार, पक्ष अनुसार, विपरीत पक्ष अनुसार इन्सा भनेको अभिवादन गर्ने, नुन भनेको क्रिया प्लस नुन भनेको ने वर्तमान कालमा, जस्तै खानु जाने, मङ्नुन मक्नुन खाने वर्तमान कालमा। अभिवादन गर्ने फान्सिकी भनेको तरिका, तरिका थारुमिदा फरक छन्।
कोरियामा चाहिँ विपरीत पक्ष अनुसार अभिवादन गर्ने तरिकाहरू चाहिँ फरक छन्। छासिन फोदा भनेको आफू, छासिन भनेको आफू, फोदा भनेको भन्दा। नाम पछाडि हाम्रो फोदा भन्ने शब्दको प्रयोग गरिएको छ भने त्यति बेला हेर्नु भन्ने अर्थ नलागेर भन्दा भन्ने शब्दको प्रयोग गरिएको हुन्छ। यति बेला चाहिँ तुलना गरेको हुन्छ। आफूभन्दा नाइका उमेरमा, नाइ भनेको उमेर हुन्छ, उमेरमा मान गना धेरै अथवा गना भनेको अथवा भन्ने ग्रामर, अथवा छिकविगा भनेको पद, पदमा नोकुन भनेको उच्च, उच्च रहेको साराम एगेनुन भनेको मानिसहरूलाई चाहिँ आन्याङहासेयो नमस्कार, तोनुन भनेको साथै, आन्याङहास्मिका नमस्कार, आन्याङहास्यो अथवा आन्याङहास्मिका नमस्कार, रागो भनेको भनेर भन्नु भन्ने ग्रामर है, भनेर भन्नु, भनेर भन्नु भन्ने ग्रामर हो। आदेश दिन प्रयोग गरिएको हुन्छ। यति बेला अलि हेरौँ यो पनि आउँछ है। रागो भनेर माल हाम्य कुरा गरिएको हुन्छ अरे। नमस्कार आन्याङहास्यो अथवा आन्याङहास्मिका भनेर कुराकानी गरिएको हुन्छ अरे अभिवादन गर्ने बेलामा। आफूभन्दा ठुलाको कुराकानी भएको छ यहाँ चाहिँ। आफूभन्दा उमेरमा धेरै अथवा पदमा धेरै भएको मान्छेलाई आन्याङहास्यो नमस्कार अथवा आन्याङहास्मिका नमस्कार भनेर कुराकानी गरिएको हुन्छ। यहाँ चाहिँ हाम्रो मेय भन्ने ग्रामर लिएर आएको छ। मेय भनेको र अथवा दै, यसले नर्मल्ली भन्ने होला। दुई विशेषणको बिचमा छ भने र अथवा ए र भन्ने उच्चारण गरिएको हुन्छ। र भन्ने जस्तै हाम्रो गो भन्ने ग्रामर भयो भने सो रूपमा र भन्ने उच्चारण गरिएको हुन्छ। क्रियाको बिचमा छ भने दुईवटा क्रियाको बिचमा भए दुई उच्चारण गरिन्छ, उच्चारण कुराकानी गरिन्छ। र खोगेरुल भनेको हाम्रो शिर अथवा टाउको भनेर भनिन्छ, अथवा हाम्रो शिरलाई सुज्ञ भनेको झुकाएर, शिरलाई सुज्ञ सुगी भनेको झुकाउने, गना भनेको अथवा हरिरुल भनेको कम्मरलाई, खुब्य भनेको निहुराएर, टाउकोलाई झुकाएर कम्मरलाई निहुराएर, यसरी इन्सा मिला भनेको अभिवादन गरिएको हुन्छ। टाउको पनि हामीले झुकाउन पर्यो यस्तो अवस्थामा, अनि हामीले कम्मरलाई पनि निहुराउनु पर्यो। त्यो अनुसार हामीले अभिवादन गरिएको हुन्छ। कहाँ भन्दा आफूभन्दा उमेरमा धेरै अथवा पदमा ठुलो भएको मानिसहरूलाई। खोगेरुल भनेको शिरलाई, सुगिदा भनेको झुकाउनु, झुकाउनु, शिरलाई झुकाउने गना अथवा हरिरुल भनेको कम्मर, कम्मर रुल उललाई खुबिनुन गसुन भनेको हाम्रो निहुराउने, खुबिदा भनेको निहुराउने, निहुराउने कुरा चाहिँ निहुराउने कुरा चाहिँ साङ्देबाङ ए विपरीत पक्ष, ए ख्यान भनेको विपरीत पक्षको बारेमा, सोन्जोङ उल भनेको सम्मानलाई, सोन्जोङ भनेको हाम्रो सम्मान है, सम्मानलाई नाथा नेनुन देखाउने अथवा प्रस्तुत गर्नु अथवा देखाउने, नाथा नेनुन भनेको छ देखाउनु अथवा प्रस्तुत गर्नु भनेर भन्छ। प्रस्तुत गर्ने भने पनि हुन्छ अथवा देखाउने। छे छु छ इमिता भनेको एउटा प्रविधि हो अरे। टाउकोलाई झुकाउने र कम्मरलाई निहुराउने कुरा चाहिँ विपरीत पक्षलाई विपरीत पक्षको बारेमा सम्मान देखाउने एउटा कुराको रूपमा राखेको छ भनेर भन्छ। हानफेन भनेको अर्कोतर्फ, अर्कोतर्फ छासिन खोदा आफूभन्दा नायिका उमेरमा अरिगना भनेको अरिदा भनेको सानो, आफूभन्दा उमेरमा सानो भन्न खोजेको अरिदा भन्ने मिनिङबाट आएको सानो, गना अथवा छिनादा भनेको आत्मीय, छिनान भनेको आत्मीय, आत्मीय साराम एगेनुन मानिसहरूलाई चाहिँ, मानिसलाई चाहिँ आन्याङ आन्याङ इराको भनेर मालामा कुराकानी गरिएको हुन्छ अरे। आन्याङ भनेर कुराकानी गरिएको हुन्छ। हान सोनुन भनेको एउटा हातलाई, हान सोनुन एउटा हातलाई, खागप्के भनेको हलुङ्गो हुने गरी, खागप्ता भनेको हलुङ्गो हुनु हो, हलुङ्गो हुनु। गे भनेको ने भन्ने ग्रामर, ने ने गरी भन्ने ग्रामर, हलुङ्गो हुने गरी। थुल्दा भनेको थुर भनेको छ नि उठाउने, गना भनेको हल, गना भनेको अथवा हुन्दुर भनेको हल्लाएर उठाएर, कुनै चाहिँ उठाइएको हुन्छ अनि हल्लाएर यसरी। फाङ्गा उमुल भनेको खुसीलाई, फाङ्गाप्ता भनेको खुसी है, खुसीलाई। नाथा निदा भनेको जनाएको हुन्छ। यसले चाहिँ के भनेको छ भन्दा अर्कोतर्फ आफूभन्दा उमेरमा सानो अथवा आत्मीय भएको मानिसलाई चाहिँ यहाँ चाहिँ आन्याङ भन्ने शब्दको प्रयोग गरेको छ। आफूभन्दा ठुलो थियो भने आन्याङ हास्य अथवा आन्याङ हा सिग्निका भन्ने शब्दको प्रयोग गरेको छ। र आफूभन्दा सानो र आफूभन्दा के अरे आफूभन्दा सानो र घनिष्ठ मित्रता छ भने त्यति बेला चाहिँ हामीले कुन भाषाको प्रयोग गर्ने भने आन्याङ भनेर एउटा हातलाई हलुङ्गो गरी उठाएर, एउटा हान सोनु भनेर लेखेको छ, एउटा हातलाई हलुङ्गो गरी उठाएर अथवा हात हल्लाएर खुसीलाई देखाउने कुरा पनि रहेको छ। यसमा हामीले सम्झिनु पऱ्यो कि आफूभन्दा ठुलो छ भने आन्याङ हासिनिका भन्ने शब्दको प्रयोग गरिएको हुन्छ अनि टाउको अथवा हाम्रो टाउको अथवा कम्मरलाई झुकाएर अभिवादन गरिएको हुन्छ। अनि आफूभन्दा सानो र एकदम घनिष्ठ मित्रता छ भने आन्याङ भन्ने शब्दको प्रयोग गरिएको हुन्छ अनि हातले हलुङ्गो तरिकाले उठाएको हुन्छ र हाम्रो हातलाई हल्लाएर खुसीलाई जनाएको कुरा पनि छ भनेर भनेको छ है। यसमा चाहिँ ख्याल गर्नुपर्ने कुरा यति, जस्तो यहाँ देखाएको छ नि त हाम्रो, हेर्नु ल। आन्याङ हास्य भनेको नमस्कार भयो, नमस्कार। आन्याङ हासिनिका यो पनि नमस्कार भयो। आन्याङ भनेको हाई भनेर भन्छौँ नि हामीले, हाई भनेर भन्नुहुन्छ नि, हाई अथवा के लेखिन्छ, हाई भनेर भन्नुहुन्छ। चाहिँ इन्स के अरे इन्सा हान अभिवादन गर्ने, चाहिँ अभिवादन गर्ने। सिगान ए भनेको समयमा, अभिवादन गर्ने, अभिवादन गर्ने समयमा। साङ्गाङ अप्सी भनेको समस्या नभई, कुनै पनि समयमा समस्या नभई, समस्या नभई। साङ्ग अप्ता भनेको समस्या नरहनु भनेर भन्छ। आछिम भनेको बिहान, छमसिम दिउँसो, छन्नेक बेलुकी, अन्जे दुन्जी भनेको जहिले सुकै, जहिले सुकै, जहिले सुकै साङ्गार सुविधा प्रयोग गर्न सकिएको हुन्छ अरे। सायोङादा भनेको प्रयोग गर्न सक्ने, सायोङादा प्रयोग गर्नु। उल्सु इत्ता भनेको नसकिन्छ भन्ने ग्रामर, सकिन्छ। सम्भवता जनाउनका लागि कुनै पनि कुराको सम्भव छ भने त्यो कुरा सम्भव भएको कुरा जनाउनका लागि उल्सु इत्ता भन्ने ग्रामरको प्रयोग गरिएको हुन्छ है। आन्नेङासेयो, आन्नेङा सिप्नेका, आन्नेङ चाहिँ अभिवादन गर्ने समयमा कुनै पनि समस्या नभएर तपाईँले बिहानमा पनि प्रयोग गर्न पाउनुहुन्छ, दिउँसोमा पनि प्रयोग गर्न पाउनुहुन्छ र बेलुकीमा पनि प्रयोग गर्न पाउनुहुन्छ। यो चाहिँ हाम्रो समयसँग सम्बन्धित छैन अथवा समयसँग कुनै पनि मतलब छैन भनेर भन्छ है यसले चाहिँ। खुङजगिन भनेको खुङजगिन औपचारिक, औपचारिक साङ्वाङ एसन अवस्थामा, अवस्थामा छुरो भनेको प्राय, आक्सुरुल भनेको हातलाई हात मिलाएर, हात मिलाएर, इन्सामिता भनेको अभिवादन गरिएको हुन्छ। औपचारिक अवस्थामा चाहिँ प्राय जसो हात मिलाएर अभिवादन गरिएको हुन्छ। थामान तर, छासिन फोदा आफूभन्दा नायिका, नायिका होल्सिन भनेको साँच्चै, उमेरमा साँच्चै नै मान गना भनेको धेरै, उमेरमा साँच्चै नै धेरै अथवा गना भनेको अथवा छिकहुइका भनेको पदमा, छिकहुई भनेको पदमा, नोफुन भनेको उच्च, साराम भनेको उच्च भएको मानिसलाई इन्सा हाल्तेनुन अभिवादन गर्ने बेलामा वन्सोन भनेको हाम्रो बायाँ हातलाई, बायाँ हातले, बायाँ हात भनेको यो हातले, यो हातले, वन्सोन भनेको बायाँ, बायाँ, वन भनेको बायाँ, सोनुरो भनेको हातले, ओरुन फाल भनेको दायाँ हातको फाल भनेको हाम्रो यो पाखुरा, बायाँ हातको पाखुरा, इना भनेको अथवा पाखुरा अथवा ओरुन भनेको दायाँ, सोनुर भनेको हातलाई, फाच्छिको भनेको समातेर अथवा सपोर्ट गरेर, फाच्छिदा भनेको सपोर्ट गर्नु है, सपोर्ट गर्नु अथवा यहाँ चाहिँ हामीले समातेर, समातेर आक्सुरुल हानुन गर्छ, हात मिलाउने कुरा चाहिँ ए वही इम्निता शिष्टाचार हो नि। आक्सुरुल हात भनेको हात मिलाउनु, नुन गसी भनेको ने कुरा, ने कुरा, ए वही भनेको शिष्टाचार, शिष्ट, इम्निता भनेको हो। के भन्छ भन्दैन यसलाई यसो हेर्ने, औपचारिक अवस्थामा चाहिँ प्रायःजसो हात मिलाएर अभिवादन गरिएको हुन्छ। हात मिलाएर यानि ह्यान्डसेक गरिदिन्छ भनिन्छ नि हामीले, त्यो अनुसार अभिवादन गरिएको हुन्छ। तर पनि थामाङ भनेको तर अथवा तर पनि छासिङ फोदा आफूभन्दा उमेरमा साँच्चै नै धेरै अथवा पदमा उच्च भएको मानिसलाई अभिवादन गर्ने बेलामा बायाँ हातले, यो हातले हाम्रो बायाँ हातले, बायाँ हातले दायाँ हातको पाखुरालाई, दायाँ हातको पाखुरालाई अथवा दायाँ हातलाई समातेर अथवा सपोर्ट गरेर हात मिलाउने कुरा चाहिँ शिष्टाचारको रूपमा मानेको छ भनेर भनेको छ। ल, अनि आजलाई चाहिँ यति नै। खामसामिदा, नेल पोसिदा।